मित्रहरू र सम्पूर्ण अतिथिज्यूहरू, निकट भविष्यमा नै नेपालमै पहिलो पटक आयोजना गर्न गइरहेको नेपालकै पहिलो टेलिभिजन रियालिटी सो नेपाल लोक आइडल 2075 नेपालको लोक संस्कृति जगेर्ना, सम्वर्धन र संरक्षण गर्ने एक रियालिटी सो भएका कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु। भनिन्छ नेपाल कला र संस्कृतिको धनी राष्ट्र हो। सांस्कृतिक विविधताले भरिपूर्ण रहेको सयौँ भाषाभाषी र जात जातिको साझा फुलबारी नेपालको आफ्नै सांस्कृतिक पहिचान रहेको छ। संस्कृतिको धनी देश नेपाल कला संस्कृतिकै कारणले विश्व सामु आफ्नो बेग्लै पहिचान पाउन सफल भएको छ। यिनै कला संस्कृति र ग्रामीण भेगका कुना कन्दारामा गुन्जिने लोक भाकाहरू नै हाम्रा सांस्कृतिक धरोहर हुन्। यिनै कला र कलाको उचित संरक्षण र सम्वर्धन अहिलेको अपरिहार्यता हो। यही कुरालाई मध्यनजर गर्दै सार्थक डिजिटल म्युजिक प्रणालीको आयोजना र जेब्रा क्रिएसनको प्रस्तुति नेपाल लोक आइडल 2075 आयोजना हुन गइरहेको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छौँ। हामीले देशका कुना कन्दारामा घन्किने लोक भाकाहरूलाई टेलिभिजनका माध्यमबाट तपाईँहरू समक्ष जस्ताको तस्तै पस्कने जमर्को स्वरूप देशभरकै 77 जिल्ला र नयाँ संरचनाका 7वटै प्रदेशका प्रतिभाहरूलाई गोलबन्द गर्ने र उनीहरूभित्रको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यसहित नेपाल लोक आइडल 2075 तपाईँहरू सामु पस्कने जमर्को गरेका छौँ। हुन त हाम्रो यो अभियान र यात्रा त्यति सहज भने पक्कै छैन, तर हामीले नेपाली लोक भाका र सुसेलीहरूमा सुस्कुराउने ती जनबोली र जनजनका साङ्गीतिक आवाजलाई यही आइडल मार्फत टेलिभिजनको पर्दामा उतार्ने जमर्को मात्रै गरेका हौँ। यस प्रयासले पक्कै पनि वर्षौँदेखि आफूभित्रको क्षमता, प्रतिभा र उनीहरूको लोकशैलीलाई यस अभियान मार्फत समेट्ने नै छौँ। नेपालमै पहिलो पटक आयोजना हुन गइरहेको नेपाल लोक आइडल 2075 नेपालको राष्ट्रिय टेलिभिजन मार्फत हरेक साता यहाँहरूको घर घरमा भविष्यमा आउने नै छ। यस आइडललाई हामीले केवल एउटा टेलिभिजन कार्यक्रमको रूपमा मात्रै सीमित नगरी देश समृद्धि बनाउने, देशको संस्कृति सम्वर्धन गर्ने, कला र संस्कृतिलाई मूर्त रूप दिने अभियानका रूपमा समेत यस आइडललाई लिएका छौँ। हामीले साथै प्रदेशमा पहिलो चरणमा लोक प्रतिभाहरूको छनौट गरी उनीहरूमध्येका उत्कृष्ट 10 जनालाई काठमाडौँ ल्याई केही दिनको प्रशिक्षण पश्चात अरू छनौट चरणहरू अघि बढाउनेछौँ। यसरी छनौट भएकाहरूमध्येबाट पहिलो विजेतालाई हामीले पुरस्कार स्वरूप नगद रु 30 लाख, प्रमाणपत्र र विभिन्न गिफ्ट ह्याम्परहरू सहित उनीहरूको क्षमता अनुरूपका गीतहरू तयार गरी म्युजिक भिडियो समेत निर्माण गरिनेछ। त्यसरी नै दोस्रो विजेतालाई नगद रु 15 लाख, प्रमाणपत्र र विभिन्न गिफ्ट ह्याम्परहरू सहित उनीहरूको क्षमता अनुरूपका गीतहरू तयार गरी म्युजिक भिडियो समेत निर्माण गरिनेछ। त्यसरी नै तेस्रो विजेतालाई नगद रु 10 लाख, प्रमाणपत्र र विभिन्न गिफ्ट ह्याम्परहरू सहित उनीहरूको क्षमता अनुरूपका गीतहरू तयार गरी म्युजिक भिडियो समेत निर्माण गरिनेछ। अन्त्यमा यस नेपाल लोक आइडल 2075 को छायाङ्कनको लागि सातै प्रदेशका विभिन्न स्थानहरूमा छायाङ्कन गरी त्यसका मुख्य मुख्य झलकहरूलाई टेलिभिजन कार्यक्रम मार्फत प्रसारण गरिनेछन् भने दोस्रो चरणदेखिका सम्पूर्ण छनौट चरणका कार्यक्रमहरू टेलिभिजन एपिसोड मार्फत प्रसारण गरिनेछन्। यहाँहरूको साथ र सरकार सम्मेलन गर्नुको कारण चाहिँ खास भन्ने हो भने चाहिँ अब हामी चाँडै नै एकदमै एकदमै चाँडै नै 1-2 महिनापछि हामी चाहिँ अडिसन गरिहाल्छौँ। अब केही हप्तामै हामीले फर्महरू चाहिँ जिल्ला जिल्लामा पठाउने तयारी गरिसकेका छौँ। र अब सुटिङको अडिसन कहाँ कहाँ हुन्छ भन्दाखेरि पनि अब त्यति बेला चाहिँ हामीले केही फेरि यो अर्को चरणमा पनि अब सञ्चार माध्यमबाट सबैलाई जानकारी हामी गराइ नै हाल्छौँ। त्यो चाहिँ
म अडिसन गोप्य भन्नु, अडिसनको ठाउँ गोप्य राख्नु चाहिँ कारण चाहिँ के हो त यहाँ?
अडिसनको गोप्य राख्नु कारण चाहिँ अहिले हामीले अब विगत हामीले बुझेको अनुसार पछिल्लो पिरियडमा हामीले बुझेको कुरा चाहिँ जस्तै हामीले यो नेपाल लोक आइडल चाहिँ गर्ने तयारी गर्दा गर्दै बिचमा कुनै अर्को एउटा समूहले पनि हाम्रो यो नेपाल लोक आइडलकै नाम लिएर चाहिँ फेरि अर्को प्रोसेस चालेको कुरा हामीले बुझ्यौँ। त्यो भएर अहिले चाहिँ हामीले आज नै चाहिँ अडिसन कहाँ कहाँ हुन्छ र अडिसन कहिले हुन्छ भन्ने कुरा चाहिँ आज नै हामीले भन्न सक्ने स्थितिमा छैन। तर यो भनेको चाहिँ अब हामीले एक हप्ताभित्र हामीले फर्महरू चाहिँ जिल्ला जिल्ला पठाइसक्छौँ र त्यस पछाडि हामीले जिल्लामा पठाइसकेको एक महिना पछाडि चाहिँ हामीले अडिसनको फेरि अडिसन कहाँ कहाँ हुन्छ, कति बेला हुन्छ, कुन स्थानमा हुन्छ भनेर सम्पूर्ण विस्तृत जानकारी चाहिँ प्लानहरू चाहिँ अब एकदमै अब जस्तै अरू कसैले गर्नुभयो भने उहाँहरूले अब अरू ठाउँमा पनि गर्न सक्नुहुन्छ होइन। अब तत्काल अब हामीले आज नै यो ठाउँमा यति नै बेला भन्दाखेरि चाहिँ अहिले हामीलाई अप्ठ्यारो हुन्छ कि भनेर मात्र हो, किन सेड्युल पनि लगभग लगभग एउटै एउटै जस्तो हुन जान्छ। तर यो कुरा चाहिँ हो कि अब हामी साउनको पहिलो हप्तादेखि चाहिँ अडिसनको लागि हाम्रो सम्पूर्ण टिम चाहिँ काठमाडौँबाट।
सङ्गीतकै हाम्रो यस्तो खालको कार्यक्रमहरू, विभिन्न खालको कार्यक्रमहरू गतिविधि गरिरहेको हुनाले अलिकति चासो लागेको चाहिँ।
अब एकदमै नितान्तै रूपमा यो एक खालको एउटा चाहिँ लोक संस्कृतिको संरक्षण सम्वर्धनका लागि यो खालको सांस्कृतिक सिल्ड भनेर त्यति बेला चाहिँ राष्ट्रव्यापी लोकगीत प्रतियोगिता हुन्थ्यो। त्यसमा हामी आफै पनि सहभागी भएर म पनि आफैमा नेपाल फर्स्ट आएको थिएँ। हाम्रो टिकाफुन दिदी पनि धेरै पटक नेपाल फर्स्ट आइसक्नु भएको छ। तर त्यति बेला चाहिँ नितान्त एकदमै भाषाभाषी र त्यहाँको कल्चरलाई समेटेर त्यो खालको कार्यक्रम गरिन्थ्यो। अब यसमा चाहिँ स्पष्ट खाका चाहिँ के देखेन भने मैले अब त्यहाँ विभिन्न ठाउँको जस्तै पूर्वमा आफ्नै खालको संस्कृति होला, पश्चिममा आफ्नै खालको संस्कृति होला, अनि त्यहाँबाट आउने प्रतियोगीहरू पनि आफ्नै संस्कृति बोकेर चाहिँ गीत सङ्गीतमा आउनुहुन्छ होला। तर अब यहाँ चाहिँ कस्तो खालमा आउने हो कि उहाँहरू होइन, अथवा चाहिँ अहिले नेपाल आइडल भएको जस्तै गरेर थुप्रै खालका गीत सङ्गीत अरूको एल्बममा निकालिसकेको गीतहरू गाउने हो कि अथवा आफै सिर्जना गरेर नयाँ खालको गीतहरू गाउने हो कि होइन, त्यो कुराहरू अहिले प्रश्न भएको भए कम्तीमा सहभागीहरूले त्यहाँ चाहिँ तयारी पनि गर्थ्यो होला। अनि त्यो कुरा जान
कुराहरूलाई चाहिँ हामीले पुरै क्लियरली त्यहाँ लेखेका छैनौँ। अडिसनको कुरा गर्दाखेरि चाहिँ हामीले अडिसनमा चाहिँ जति पनि हामी प्रदेशगत जाने नै हो, जति पनि प्रदेशगत जान्छौँ, जति पनि जिल्लामा जान्छौँ, त्यहाँका मौलिक लोक भाकालाई नै हामीले लिने हो। र त्यहाँ अब बाजागाजा सहित चाहिँ अडिसनमा भन्ने बित्तिकै अडिसनमा बाजागाजा हुँदैन। हाम्रो अडिसन चाहिँ दुईवटा राउन्ड हुन्छ, एउटा अडिसन एउटा मेगा अडिसन। मेगा अडिसनमा चाहिँ 100 जनालाई हामीले लिएर आउँछौँ र 100 जनाबाट चाहिँ मेगा अडिसनबाट पास भइसके पछाडि चाहिँ हामीले हरेक प्रदेशको दुई ठाउँबाट, दुईवटा जिल्लाबाट चाहिँ हामीले 10-10 जनालाई चाहिँ काठमाडौँ ल्याउने भनेको अब 7 प्रदेशबाट हामीले 70 जनालाई चाहिँ काठमाडौँमा लिएर आएर दोस्रो चरणको चाहिँ हामी छनौट गर्छौँ।
गीतहरू नयाँ हुनुपर्छ कि एल्बममा निस्किसकेको,
गीतहरू चाहिँ नयाँ जस लोकगीत हुनु पर्यो, लोकगीत नेपाली मौलिक गीत हुनु पर्यो, नेपाली
नयाँ पुरानो सबै पायो।
रेकर्डिङ भइसकेको पनि पाइयो, नयाँ पनि पाइयो।
भाषा झल्किनु पाइयो, जे पनि त्यहाँको स्थानीय लोक भाका भए पनि भयो होइन अडिसनमा चाहिँ। तर टप 70 पछाडि चाहिँ अब हाम्रो जजहरूले होइन, निर्णायक मण्डलहरूले अब लोकगीतलाई कन्टेस्टेन्ट कस्ता कस्ता हुन्छन् उहाँहरूलाई हेरेर चाहिँ डिभाइडेड गरेर चाहिँ लोकगीतहरूलाई चाहिँ हामीले यसरी यसरी गाउने र त्यस पछाडि टप 70 पछाडि चाहिँ बल्ल अनि
लोक आइडल 2075 हुँदैछ। लोकगीत सङ्गीत क्षेत्रको लागि एउटा कोसे ढुङ्गा बन्नेछ भन्ने हाम्रो विश्वास हो। जस्तै यो धेरै अवार्डहरू भइरहँदाखेरि यो फरक छ र पहिलोचोटि भनेर आयोजक पक्षले तपाईँहरूले भनिरहनु भएको छ। यहाँ चाहिँ धेरै अवार्डहरू कति चाहिँ यस्ता रियालिटी सोहरू हुने भनिसकेपछि हुँदै गर्दा कति चाहिँ बन्द भएको अवस्था पनि हामीले धेरै पाएका छौँ है। यो बन्द नहुन अथवा यो कम्प्लिट फाइनल उसमै पुग्छ भन्ने तपाईँहरूसँग विश्वास एउटा दिलाउने आधार के छ? सँगसँगै फरक ठाउँहरूमा तपाईँहरूले सातै प्रदेशमा यो रियालिटी सो सञ्चालन गर्दै हुनुहुन्छ भने सातै ठाउँमा भिन्न संस्कृति छन्, आफ्ना भाषा वेशभूषा होला। सुदूरपश्चिममा देउडा छ, पूर्वमा मारुनी छ, पश्चिममा सालैजो होला, काठ क्षेत्रमा काठी छ। यो फरक ठाउँहरूमा जज गर्ने पाटो अथवा जजहरू एउटै किसिमको हुनुहुन्छ अथवा त्यही क्षेत्रका त्यही भेगका व्यक्तित्वहरूलाई कलाकारहरूलाई चाहिँ तपाईँहरूले जज बनाउनुहुन्छ? यो सम्बन्धमा स्पष्ट पारिदिनु होला।
धन्यवाद प्रश्नको लागि। सबैभन्दा महत्त्वपूर्ण हजुरको प्रश्न चाहिँ अहिले उठेको चाहिँ जजको कुरा हो, निर्णायक मण्डलको। निर्णायक मण्डलको यही भनेको मैले अब हजुरहरूको प्रश्न आएपछि उत्तर दिनै पर्छ होइन। कतिपय कुराहरू अब हामीले नभन्ने भन्ने हाम्रो जुन प्लान एउटा खाकामा छ, तर पनि म भन्दैछु। जति जति जिल्लामा हामी जान्छौँ र अडिसन गर्छौँ, जति जिल्लामा अडिसन गर्छौँ र हामी त्यही जिल्लाको स्थानीय नै जजहरू, मण्डलहरू, निर्णायक मण्डलहरूलाई हामीले राख्नेछौँ। उहाँबाट पास भएर एउटा प्रतिस्पर्धी सेकेन्ड राउन्डमा जानुहुन्छ र सेकेन्ड राउन्डमा गएपछि काठमाडौँबाट हामीसँग जानुभएका तिनवटा निर्णायक मण्डल हुनुहुन्छ, तिनजना, उहाँ तिनजनाले र मेगा अडिसन चाहिँ उहाँले लिने हो। अडिसन चाहिँ स्थानीय जजहरूले नै लिन्छ, त्यो नम्बरले मात्र छनौट गर्ने होइन कि मूलत रूपमा अब अन्तिममा भने पछाडि त अब निर्णायक भनेको अब तपाईँको अब आम दर्शक नै हो होइन। त्यसको लागि चाहिँ अब हामीले नेपाल आइडल भनेपछि, नेपाल लोक आइडल भने पछाडि हजुरको अब नेपालले छान्नु पऱ्यो क्या, जजले छान्ने होइन। त्यो कारणले चाहिँ एसएमएस भोटिङको चाहिँ मेन चाहिँ एसएमएस भोटिङलाई जान्छ। तर कुनै बेला अब लाग्छ जजलाई एकदमै राम्रो लागेको प्रतिस्पर्धी चाहिँ भोटिङले गर्दाखेरि आउट भयो भने चाहिँ अब त्यसका केही रुलहरू हामीले बनाएका छौँ, फेरि उहाँलाई लिएर आएर एउटा चान्स चाहिँ हामीले दिन सक्छौँ। तर यही फाइनल कुरा चाहिँ, फाइनल चाहिँ यही हो कि हामीले नेपाल लोक आइडल 2075 को विजेता छान्ने चाहिँ एसएमएस भोटिङबाटै हो।
जस्तो योभन्दा पहिलाको प्र्याक्टिसलाई हेर्दाखेरि एसएमएस भोटिङ त्यति प्रभावकारी भएन, त्यति प्रिय भएन भन्ने धेरै गुनासो आएको स्थितिमा नेपाल लोक आइडलले पनि त्यसैलाई निरन्तरता दिनुलाई फरक त के भएर?
होइन, यस्तो हो, अब सबैभन्दा ठुलो कुरा भनेको विश्वास हो है। अब हाम्रो पनि फर्स्ट एक्सपिरियन्स हो यो, त्यही भएर हामीले अहिले कहीँ पनि हामीले डोनेसन, कहीँ पनि हामीले तपाईँको के अरे स्पोन्सर हामीले गरेको, हामीले आफ्नै खर्चबाट सार्थक डिजिटल र जेब्रा क्रिएसन फर्स्ट अडिसनसम्म हामीले आफैले गर्छौँ। त्यसको एउटा लेआउट भनेको अहिले हामीले जुन लोक सङ्गीतलाई, लोक भिडियोहरूलाई, जुन लोकगीतका कार्यक्रमहरूको जुन हामीले लेआउट देख्छौँ नि टिभीमा, हामी त्योभन्दा धेरै माथि गर्ने हाम्रो उद्देश्य हो। र अब आयो भोटिङको कुरा। भोटिङले अब अहिले योभन्दा विगत अगाडि अब हजुरको अब भोटिङका कुराहरूले गर्दाखेरि तलमाथि धेरै कुराहरू भयो, कतिपय अब तपाईँको नराम्रो फिडब्याकहरू पनि आयो होइन। त्यसलाई हामीले एकदमै एकदमै हामीले ध्यानमा राखेका छौँ।
एकदमै ध्यानमा राख्नुहुन्छ भन्नाको मतलब अब एकजनालाई 10,000 पटक गर्न पनि पाउँछ, बिसचोटि 20,000 पनि गर्न पाउँछ, दुईचोटि पाउँछ।
ए होइन,
अब यो लोक आइडलमा चाहिँ एकजना एक नम्बरबाट कि एक मात्रै लिनु पर्यो, त्यो गर्दाखेरि तपाईँ अलिकति फरक देख्नु हुनसक्छ। अब के हो त्यो?
यस्तो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ अब यही कुरा फेरि यहाँ आयो कि फेरि घुमिफिरी हाम्रो चाहिँ अब एसएमएस भोटिङ सिस्टममा चाहिँ म्याक्सिमम् एउटा भनौँ, एउटा नम्बरबाट भनौँ अथवा एउटा मोबाइलबाट भनौँ, त्यो चाहिँ म्याक्सिमम् हामीले 5वटा राखेको छौँ। 5वटा भोटसम्म हामीले एक्सेप्ट गर्छौँ। तर त्यसको टाइम ड्युरेसन हुन्छ। फेरि तपाईँ कन्टिन्यू एक एक मिनटमा, दुई दुई मिनटमा चाहिँ गर्न पाउनुहुन्न। हामीले एउटा टाइम ड्युरेसन राख्छौँ, त्यो टाइम ड्युरेसनको आधारमा त्यो भोटिङलाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने चाहिँ हामीले डिसिजन गर्छौँ। हस्, thank you so much.
कार्यक्रमको शीर्षक छ, त्यो शीर्षक आफैमा एउटा गरुङ्गो रहेको मैले महसुस गरेको छु, जुन एउटा अत्यन्तै ऐतिहासिक कार्यक्रम यो को सुरुवात गर्दै हुनुहुन्छ र यसको लागि यो प्रेस मिट पत्रकार सम्मेलन, यसका संयोजक सायद सार्थक डिजिटल प्रणालीका एमडी हुनुहुन्छ जीवनजी, त्यसै जेब्रा क्रिएसनका एमडी हुनुहुन्छ। म उहाँसँग अलि पछि आएको कारणले त्यो खालको एउटा पोर्टफोलियो मैले अलिकति बुझ्न पाइरहेको छुइनँ। यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चासीन सम्पूर्ण नेपाली गीत सङ्गीत र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो नमस्ते। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न कम्पनीका आदरणीय मित्रहरू र सङ्गीतसँग सम्बन्धित विभिन्न चलचित्र लगायत सम्पूर्ण कलाकारितासँग सम्बन्धित सम्पूर्ण उपस्थितलाई मेरो नमस्कार। मैले अघि नै भनिसकेँ, आजको यो सदाको भन्दा पनि हामी लोकसङ्गीतका एउटा सिपाहीहरूको लागि यो टाइटल नै अत्यन्तै गरुङ्गो, अत्यन्तै सारगर्भित रहेको कारणले पनि म त्यति धेरै कार्यक्रम होला नहोला, कार्यक्रम कस्तो होला, एसएमएस पाउला पाउला नपाउला, विवाद आउला नआउला भन्ने कुरा मलाई त्यति धेरै चिन्ता लागिरहेको छैन। चिन्ताभन्दा मलाई बढी खुसी किन लागिरहेको छ भने मेरी आमाले, म मेरो आमासँग बिदा मागेर काठमाडौँ आउँदै गर्दाखेरिमा आमाले भन्नुहुन्थ्यो, लोकगीत त गाउँछस् बाबु, कलाकारितामा लाग्छस्, तर पैसा पनि कमाउनुपर्छ, नाम कमाउनुपर्छ, विचार गरे सही भनेर टिका लाउँदै गर्नुहुन्थ्यो। र त्यो टिकालाई मैले कतिको मेरो आफ्नो तर्फबाट त्यो टिकाको महत्त्वलाई, मान्यतालाई कतिको स्थान दिएँ आफ्नो ठाउँमा छ, तर मलाई पक्कै पनि थाहा छ यो प्रथम लोक आइडल मार्फत आउने ती आमाले टिका लाएर पठाउने हजारौँ छोराहरूले पक्कै पनि नेपाली गीत सङ्गीतले एउटा साँच्चैको लोक आइडल प्राप्त गर्नेछ। र मानवीय जीवनमा जब मान्छे जन्मिएको छैटौँ दिनमा छैटौँबाट सुरु हुने भजनदेखि लिएर मान्छे जिन्दगीभरि विभिन्न पात्रसँग जोडिने गीत सङ्गीत ऊ मर्दा र मरेको वर्षदेखिसम्म पनि पछाडि पनि उसको वार्षिकी मनाउँदै गर्दा गाइने भजनहरूसँग जोडिने भएको कारणले पनि नेपाली जनजीवनमा नेपाली लोक संस्कृतिको, लोक सङ्गीतको, लोकगीतको कति महत्त्वपूर्ण स्थान छ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। त्यो स्थानलाई साँच्चैको एउटा मर्यादित बनाउने यो लक्ष्यलाई म साँच्चैको हृदयदेखि सेल्युट गर्दछु र लामो समय लिन चाहदिनँ। यहाँ धेरै सारगर्भित भनाइहरू पनि सुन्न पनि चाहन्छु। म त नेपाली गीत सङ्गीत एउटा विद्यार्थी र गीत सङ्गीतमा केही गर्न चाहने एउटा विद्यार्थी मात्रै, एउटा सिपाही मात्रै हुँ।
त्यस कारणले म धेरै नबोलिकन एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको यो सुरुवात भएको छ। हामी कहिलेकाहीँ हुन त हाम्रो देशमा लगभग लगभग यति बेला आजको मिति 2075 1 महिना 23 गतेका दिनसम्म यति बेला लगभग लगभग 3 दर्जन जति यस्ता सिङ्गिङ आइडलहरू भइरहेका छन् होला विभिन्न जिल्लाहरूमा। ती जिल्लाले कतिको सफलता र उद्देश्य प्राप्त गरेका छन् त्यो उहीँ छोड्दछु। त्यहाँ सर्वोत्कृष्ट स्थान गरेका, हासिल गरेका ती प्रतियोगीले कहाँ हुनुहुन्छ त्यो पनि म त्यति धेरै जान चाहन्न। तर यो आफैमा नेपाल लोक आइडल भन्ने जुन टाइटल छ यसले पक्कै पनि यसबाट छानिने सर्वोत्कृष्ट प्रतियोगीहरूले पक्कै पनि नेपाली गीत सङ्गीतको लागि अतुलनीय योगदान दिउन् र हामीले छान्दाखेरिमा हाम्रोलाई भन्दा राम्रोलाई स्थान दिने कुरामा म त्यति धेरै शङ्का पनि गर्न चाहन्न। त्यस कारणले म धेरै नबोलिकन यो ऐतिहासिक यो कार्यक्रमको सुरुवात गर्नुभएको छ र आज म सुरुवातमा यसरी बोल्ने अवसर पाएँ। म समापनको दिन बोल्ने अवसर पाउँला नपाउँला, तर सुन्न पक्कै पाउनेछु। पक्कै पनि सफल प्रथम लोक आइडलले साँच्चैको एउटा लोक आइडल बन्यो अरे भन्ने सुन्न पाउँला, हेर्न पाउँला, देख्न पाउँला। यसको लागि पनि म आशावादी रहँदै आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउँछु। र अन्त्यमा म गीत सङ्गीतको एउटा सिपाही भएको कारणले यो सानो एउटा सिपाहीको स्थानबाट कहाँ कहाँ यो आइडलको लागि मेरो व्यक्तिगत, मेरो संस्थागत, मेरो विधागत सहयोगको र मैले गर्न पर्ने कहीँ छ भने जीवनजी कति पनि मलाई नझिचाइकन जति धेरै दुःख दिनेछु म त्यति धेरै खुसी हुनेछु, किनकि राष्ट्रले एउटा साँच्चैको एउटा आइडल प्राप्त गर्दैछ। बेस्ट अफ लक जीवनजी र जेब्रा क्लास सिंहका एमडीज्यूलाई पनि म सफलताको शुभकामना दिन्छु।
आसन ग्रहण, अतिथिको रूपमा आसन ग्रहण गरिसके पछाडि अझ म आज धेरै नै हर्षित महसुस मलाई भइरहेको छ, किनभने यो आफ्नो खालको कल्चर, हाम्रो आफ्नो खालको मौलिकता को कार्यक्रममा तपाईँहरूको उपस्थिति आगामी दिनमा हुनेछ भने त्यसमा म काहीँ न काहीँ सहायक सिद्ध भएर म उभिने प्रतिबद्धता गर्दै र तपाईँको यो कार्यक्रमको चाहिँ सफलताको शुभकामना।
रीतिथिति बिग्रेर गइसक्यो, मादलु र डम्फु दुवैमा मकुरोले जालो नै लगाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल भुलेका त होइन, नेपालीको छोरा हो भन्छौ शिरमा टोपी छैन। स्वाङ्न पार त्यो लामो जुफीले सुहाउँदछ नेपाली टोपीले। धेरै धेरै धन्यवाद। आज यस नेपाल आइडल लोक आइडल 2075 पत्रकार सम्मेलनकी सञ्चालकज्यू र यस लोक आइडल 2075 का अध्यक्षज्यू अनि अतिथिज्यूहरू र यहाँ पाल्नुहुने विभिन्न तह तब्काबाट पाल्नुहुने पत्रकार मित्रज्यूहरू र गीत सङ्गीतमा आफ्नो योगदान दिएर धेरैभन्दा धेरै सङ्घर्षमा लागिरहनुभएका, मरिमेटिरहनुभएका मेरा अग्रज गुरुहरू, गीत सङ्गीतका स्रष्टा सर्जकहरू र अन्य आमन्त्रित पाहुनाहरूमा म गायिकाको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज म यति धेरै खुसी छु कि आज नेपाल, यहाँ आफ्नै नेपालमा लोक आइडल भइरहेको छ। लोक हाम्रो संसार हो, लोक हाम्रो ढुकढुकी हो, लोक हाम्रो माटो हो। आज यस लोक आइडलले यो सन्देश छरोस् कि आज हामी नेपालमै छौँ, हाम्रै माटोमा छौँ, तर माटोको सुगन्ध हाम्रो पाश्चात्य सङ्गीतको बासना आइरहेको छ। नयाँ पुस्ताहरूले सिक्ने एउटा यो नेपाल भनेको हाम्रो एउटा माटो रहेछ, एउटा धरोहर रहेछ। नेपाल भनेको त, यो लोक भनेको त हामी आफै स्वयं रहेछौँ भन्ने बुझोस्। यो नयाँ पुस्तालाई एउटा सिकाइ पनि होस् कि हामी जति पाश्चात्य सङ्गीत संस्कारलाई अँगाले पनि वास्तविक हाम्रो जीवन्त लोक नै रहेछ भन्ने एउटा राम्रो सन्देश जाओस्। र कति नयाँ प्रतिभाहरू हुनुहुन्छ, सातै प्रदेशमा गर्ने जुन उद्देश्य बोकेर यो लोक आइडल गर्न खोज्नु भएको छ, सार्थक डिजिटल जेब्रा क्रिएसनका द्वय यहाँहरूप्रति एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। र आउने दिनहरूमा अरू आइडल जस्तो नहोस्, यो निष्पक्ष होस्। र मलाई लाग्छ एसएमएस एउटा कति राम्रो प्रतिभा हुँदाहुँदै पनि एउटा जहाँ भनिन्छ सरस्वतीको बास हुन्छ त्यहाँ लक्ष्मीको बास अलि कमै हुन्छ। त्यही भएर यहाँहरूले लक्ष्मीलाई भन्दा पनि सरस्वतीलाई समेट्ने प्रयास गर्नुहोला, प्रयत्न गर्नुहोला। र आउने दिनहरूमा यो लोक आइडलले धेरै राम्रो सफलता मिलोस्। म एउटा आज संस्थाको हैसियत होस्, म व्यक्तिगत होस् र मैले गर्नुपर्ने यहाँहरूलाई सहयोग समर्थन के के छ सबैमा सम्झिनुभयो भने मेरो पनि सानो प्रयासले यहाँहरूलाई सहकार्य होस् र यहाँहरूको सहकार्यले मैले सिक्ने अवसर पनि मिलोस् भन्दै आगामी आउने दिनहरूमा यो छिटोभन्दा छिटो यो नेपाल लोक आइडल सफल होस्, यसको सफलताको कामना गर्दै बिदा।
बारेमा तपाईहरुलाई धेरै कुरा थाहा भइसकेको छ। तपाईहरुले आफ्नो ठाउँबाट सक्दो सहयोगको अपेक्षा हामीले गरेका छौँ। विशेष गरी आज यो पत्रकार सम्मेलन भएको कारणले गर्दा विशेष गरी पत्रकार मित्रहरूले नेपाल लोक आइडललाई आफ्नो कलमको माध्यमबाट गाउँघर, कुना काप्चा लगायत विश्वमै आफ्नो नेपाली मौलिक कला संस्कृतिको परिचय गराउन तपाईहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। त्यसैले गर्दा तपाईहरूले आफ्नो पत्रकार मित्रहरूले आफ्नो ठाउँबाट नेपाल लोक आइडल 2075 गर्दैछौँ। मलाई लाग्छ यहाँ आज यो कार्यक्रम भइरहँदा हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका विभिन्न पदाधिकारीज्यूहरूको भाषण, पदाधिकारीज्यूहरूको चाहिँ जुन आश्वासन अनि उहाँहरूले दिनुभएको जुन वचन, ती चिजहरू अनि यहाँ उपस्थित हुनुभएको माहौल अनि सबै चिजलाई हेर्दा म आज नेपाल लोक आइडल 2075 सुरुवातको यो पत्रकार सम्मेलनको दिनमै यति धेरै खुसी भएको छु। सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आजको यस औपचारिक सम्मेलन जुन पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।